नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी संज्ञान के होमा बहस गरौँ ल। विचार के हो त, कसरी विचार बन्छ, विचारका कम्पोनेन्टहरू के के हुन्। सामान्यतया संज्ञान भन्ने बित्तिकै मेन्टल प्रोसेस भनेर बुझ्नु पर्यो। मनको प्रक्रिया हो, मनले निकाल्ने त्यो फर्मेसनहरू हो। मन चाहिँ म कसरी सोच्छु, म कसरी फिल गर्छु, त्यो सोचले कस्ता महसुसहरू ल्याइदिन्छन्, त्यसले दैनिकीमा कस्तो आपत पर्छ, यी समग्र विषय चाहिँ मनोविज्ञानको विषय हो। यी सोच, भावना र व्यवहारको सङ्गम चाहिँ एउटा फिचर हो। त्यसलाई जोडेर चाहिँ हामी कग्निसन बुझ्न ट्राई गरौँ है त। आज के हो त कग्निसन भन्ने? कग्निसन धेरैले भन्छन्, के हो कग्निसन, कग्निसनले कहाँ एफेक्ट गर्छ, कग्निसन के चाहिँ होइन भन्ने महत्त्वपूर्ण कम्पोनेन्टहरू छन्। कग्निसन भनेको समग्र हाम्रो वैचारिक एउटा पक्ष हो, विचार गर्ने तरिका हो। कग्निसन भनेको संज्ञाको रूप हो। कग्निसन भनेको मनमा उत्पन्न हुने प्रोसेस हो, प्रक्रिया हो। त्यसमा केही कम्पोनेन्टहरू चाहिँ महत्त्वपूर्ण छन्। ती डोमेनहरू म अलिकति बताउन ट्राई गर्छु है। अब कग्निसनको सबभन्दा महत्त्वपूर्ण फिचर भनेको चाहिँ विचार कसरी गर्छ दिमागले भन्ने कुरा हो। मनले, दिमागले, मन विशेष गरी। अब यसमा हाम्रो ब्रेनको भूमिका छ, यसमा हाम्रो सेन्सरी अर्ग्यानहरूको भूमिका छ, यसमा हाम्रो स्टिमुलस भन्ने उत्तेजना दिने विषयको भूमिका छ र यसमा हाम्रो ब्रेनको भूमिका छ। यी समग्रतामा हाम्रो वातावरणमा कसरी हाम्रो फङ्सन गर्छ भन्ने महत्त्वपूर्ण पक्ष हुन्छ। कग्निसन चाहिँ केही कम्पोनेन्टहरूको समग्र रूप हो भनेर बुझ्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको चाहिँ पर्सेप्सन भन्छ। पर्सेप्सन चाहिँ कग्निसनको प्राइमरी रूप हो। भनेको पर्सेप्सन नै कग्निसन फर्मेट गर्ने पहिलो पक्ष हो भनेर बुझिन्छ। भनेको पर्सेप्सन भनेको प्रत्यक्षीकरण भन्छ नेपालीमा। त्यसलाई नेपालीमा अलि के भन्छ, अर्थ भनेर नै बुझे हुन्छ। म कसरी त्यो विषयलाई मैले, उसले, त्यसले कसरी अर्थ लाउँछ भन्नेलाई पर्सेप्सन भन्छ। मैले अथवा त्यसले अथवा गाई गोरु माछा जसले जसले सबैले जसको ब्रेन छ, जो चाहिँ जसको चेतना छ, ती सबैले चाहिँ पहिलो कम्पोनेन्ट चाहिँ कग्निसनको पहिलो कम्पोनेन्ट भनेकै पर्सेप्सन हो। पर्सेप्सन भनेको कुनै पनि विषय, कुनै पनि स्टिमुलसलाई, कुनै पनि सिचुएसनलाई, कुनै पनि इभेन्टलाई, कुनै पनि टास्कलाई, कुनै पनि सिचुएसन अवस्थालाई मैले पहिलो जब सेन्सरी अर्ग्यानले रिसिभ गर्छ, त्यो रिसिभ गरेको कुरा ब्रेनमा जान्छ, ब्रेनले फङ्सन गर्छ र सर्लक्क मेरो मिनिङ लगाइदिन्छ। त्यो मिनिङ लाउने फिचरलाई पर्सेप्सन भनिन्छ। पर्सेप्सन भनेको चाहिँ मैले त्यसलाई कसरी अर्थ लगाउँछु, मैले लगाएको अर्थ सही छ कि छैन, मैले गलत अर्थ लगाइराखेको छु भने त्यसले अरू कहाँ कहाँ असर पर्छ, मैले सही अर्थ लगाएको छु भने त्यसको के के इफेक्टहरू आउँछ भन्ने अर्थ व्याख्या, त्यो विषयप्रतिको विश्लेषण चाहिँ पर्सेप्सन हो। पर्सेप्सन भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ पास्ट एक्सपिरियन्सबाट आउँछ, बुझ्ने। पर्सेप्सन चाहिँ म यो डिस्ट्र्याक्ट भएन एकै मिनट है। फुटसल खेल्न जानु न, जाँदा हुन्छ नि फुटसल खेल्न ब्रदर, जानु मजाले, तपाईँलाई मजा आउँछ नि त फुटसल। पर्सेप्सनको सबभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट चाहिँ पर्सिभ गर्नलाई मान्छेले कसरी सिक्छ त, थाल्छ त भन्दा मेरो पास्ट एक्सपिरियन्सबाट, मेरो विगतमा मैले भोगेको भोगाइबाट, मैले त्यो भोगाइ भोग्दै गर्दाखेरि मेरो सिकाइबाट, मेरो भोग्दै गर्दाखेरि त्यहाँ गरेको मेरो बुद्धिबाट है, मेरो पर्सनालिटीबाट, पर्सेप्सन लर्निङबाट, पर्सनालिटी इन्टेलिजेन्स फ्याक्टर है, मेरो पास्ट एक्सपिरियन्स, मेरा नर्म्सहरू, मूल्यहरू, मैले बनाएका रुलहरूबाट, मान्यताहरूबाट, भ्यालुजहरूबाट। र अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ मेरो माइन्डसेटबाट मान्छेले मिनिङ लाउँछ। मैले पर्सेप्सन बुझाउन ट्राई गर्दैछु, मैले मिनिङ कसरी र किन लाउँछु कुनै पनि विषयलाई भन्दा अघि मैले भने जस्तो विगतको अनुभूतिबाट म कस्तो अनुभव गरेको छु त्यो अनुसारको मिनिङ लाउँछु। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ नर्म्सहरूबाट, हाम्रो कस्ता कस्ता नर्म्सहरू छन् हामीले आफूले बनाएका मूल्यहरूबाट, अर्को माइन्डसेट मैले बनाएका मनस्थितिहरूबाट, अर्को महत्त्वपूर्ण कम्पोनेन्ट भनेको मेन्टल कन्डिसन, मेरो मानसिक अवस्था जस्तो छ त्यस्तै पर्सिभ गर्छु विषयवस्तुलाई लिएर। माइन्डसेटबाट, कल्चरबाट, म कुन संस्कृति सभ्यताबाट, कुन के भन्छ प्रथाबाट, कुन वेशभूषा, कुन रहनसहन, कुन खानपिनबाट म हुर्केँ बढेँ त्यही अनुसारको मिनिङ लगाउँछु। कुन प्रथा, कुन भ्यालुहरूबाट, कुन संस्कार सभ्यताबाट, कुन धर्मबाट, कुन रीतिरिवाजबाट म हुर्किया छु त्यही अनुसारले मैले कुनै पनि विषयलाई मिनिङ लाउँछु। कल्चरको कम्पोनेन्ट भयो। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ आशाबाट कस्तो एक्सपेक्टेसन गरेको छु त्यो अनुसारको मैले पर्सिभ गर्छु। इन्ट्रेस्टबाट मलाई जुन रहर छ त्यो अनुसारको पर्सिभ गर्छु। डिजायरहरूबाट, निडहरूबाट, नवीनताबाट, कुन कस्तो नवीन नयाँ नौलो छ कि छैन विषयवस्तु, जति नौलो छ त्यति मैले त्यो अनुसारको मिनिङ लाउने, पर्सिभ गर्ने भन्ने हुन्छ। इमोसनबाट, म मेरो इमोसन र मुडको बेसमा म विषयवस्तुलाई पर्सिभ लाउने भन्ने हुन्छ। एटिट्युडबाट, स्किमाहरूबाट, मैले कस्तो फ्रेमवर्क बनाएको छु त्योबाट। अनि सोसियल फ्याक्टर, म कस्तो समाजमा छु त्यो अनुसारको, कस्तो समुदायमा आर्थिक, सामाजिक, सांस्कृतिक पक्ष कस्तो छ है, इकोलोजिकल फ्याक्टर कस्तो छ, यी सबैले चाहिँ हामीलाई पर्सिभ गर्न, मिनिङ लाउन, विषयवस्तुलाई अर्थ लाउन भूमिका खेल्छ है। अनि अर्को अब आँखाले गर्ने पर्सिभ, फिगर ग्राउन्ड रिलेसन भन्छ क्या। जस्तै अब मानौ मैले यो देखाएँ रे, अब यो फिगर भयो, यो ब्याकग्राउन्ड भयो, अथवा यो भित्र ब्याकग्राउन्ड भयो भनेपछि यो फिगर र ब्याकग्राउन्डको रिलेसन कस्तो छ त्यो आधारमा पर्सिभ गर्छ। गुडनेस अफ फिगरको आधारमा पर्सिभ गर्छ, कतिको त्यसको सही मिठास छ भन्ने आधारमा। भने मतलब मैले मिनिङ लाउनको पछाडि पनि धेरै फिचरहरू छन्। कुनै पनि विषयलाई कसरी बुझ्छ भन्ने विषय छ, के अर्थ लाउँछ भन्ने विषय नै विभिन्न कम्पोनेन्टहरू जोडेको हुन्छ। विशेषतः मैले कुनै पनि विषयलाई अर्थ लाउँदा गाह्रो हुने गरी अर्थ लाएँ र बारम्बार गाह्रो हुने गरी अर्थ लाएँ आफूलाई अथवा अरूलाई भने त्यो अर्थ लगाइलाई चाहिँ साइकोलोजिकल प्रब्लम भन्छ। अर्थ ठिकै छ, हेल्दी छ, ठिकै छ, अर्थ लगाएको केही एफेक्ट गरेको छैन, सजिलै चलिरहेको छ जिन्दगी भने त्यो अर्थ लगाइ गजबको हो, गतिलो हो, सही हो। तर अर्थ लाउँदा खालि नेगेटिभ अर्थ लाग्ने, डिसफङ्सनल अर्थ लाउने, अर्थ लाउँदा नि कस्तो मनगणन्ती अर्थ लाग्ने र त्यो अर्थले गर्दा गाह्रो हुने, विशेष गरी सामान्य मानसिक समस्याको हकमा आफूलाई गाह्रो हुने, विशेष गरी एन्जाइटीहरू, डिप्रेसनहरू, सामान्य डिप्रेसनहरू, त्यसले आफूले आफूलाई गाह्रो हुने गरी अर्थ लाउँछ भने अर्कोलाई गाह्रो हुने गरी अर्थ लाउने भनेको चाहिँ पर्सनालिटी डिसअर्डरहरू, एन्टिसोसलहरू, नार्सिस्टिकहरू, बोर्डरलाइनहरू, बोर्डरलाइन आरलाइन आफूलाई नै अरूलाई नै गाह्रो बनाउँछ, डिपेन्डेन्सीहरू आफूलाई नै अरूलाई गाह्रो, दुइटैलाई गाह्रो बनाउँछ र अनि अरूलाई पनि धेरै गाह्रो बनाउने, आफूलाई नै अत्याधिक गाह्रो बनाउने साइकोसिसहरू। विशेष गरी पर्सेप्सनको हकमा सबभन्दा सेन्सिटिभ पर्सेप्सन भनेको चाहिँ जुन हेलुसिनेसन भन्छ क्या, त्यो एकदम पीडा दिने पर्सेप्सन हो है। कुनै पनि स्टिमुलस छैन र तर पनि उसले मिनिङ दिन्छ भने कानमा आवाज आउने कुनै स्टिमुलस छैन तर पनि उसले कानमा आवाज सुन्छ। कुनै भिजुअल फ्याक्टरमा मेरो देख्ने केही पनि छैन, उसले देखेको छैन तर मान्छे छैन, अब्जेक्ट छैन तर आँखाले देखिदिन्छ। जस्तै त्यो मान्छे छैन, यसले देखिदिन्छ र ऊ झुक्किन्छ कि किन यो मान्छे भएर पनि छैन भन्छन् बुवा आमाहरू, मान्छे छ त त्यहाँ, त्यो मार्न आइरहेछ मलाई भन्ने भन्दै। त्यस कारण के बुझ्ने भने मैले कसरी अर्थ लाएँ भन्ने कुराको पनि साइन्स छ क्या। त्यत्तिकै कुनै पनि मान्छेले त्यत्तिकै अर्थ लगाएको होइन, त्यसको पछाडि बहुत महत्त्वपूर्ण कम्पोनेन्टहरू छन्। यत्तिकै अर्थ लगाएको होइन, लगाएको होइन। त्यस कारण यो अर्थ लगाई यिनै पास्ट एक्सपिरियन्स, यिनै भ्यालु, यी नर्म्स, यिनै पर्सनालिटी, मेरो स्वभावले अर्थ लाउँछ। म कस्तो स्वभावको छु त्यो स्वभावको आधारमा कुनै पनि घटनालाई लिएर लगाउने अर्थ है। जे पनि अर्थ लाउनु पाएँ नि त, अर्थ त जे पनि भयो, फोन गर्यो उठाएन के अर्थ लाउने, नमस्कार गर्यो फर्काएन के अर्थ लाउने, भने जस्तो रिजल्ट आएन के अर्थ लाउने, बोलाएको आएन के अर्थ लाउने, दुईजना बोलाएको थियो पाँचजना आयो के अर्थ लाउने, अर्थ के लाउने त्यसलाई लिएर है। हाई गरेको फर्काएन के अर्थ लाउने, चारचोटि गर्दा नि फर्काएन के अर्थ लाउने भने अवस्थाअनुसार के अर्थ, यी सबै अर्थ लगाइलाई चाहिँ के भन्छ, यो प्रत्यक्षीकरण चाहिँ पर्सेप्सन कग्नेसनको महत्त्वपूर्ण खम्बा हो। पर्सेप्सन कग्निसनको पहिलो र महत्त्वपूर्ण खम्बा हो भनेर बुझ्न खोज्ने। ए भनेपछि मेरो पर्सिभ गर्ने विषयहरू, मैले अर्थ लाउने विषयहरूको पनि त मैले बुझ्नुपर्ने त मैले अर्थ जस्तै जे पनि आफूले भने जस्तो भएन के अर्थ लाउने, छाती भारी भयो के अर्थ लाउने, झुम्म भयो के अर्थ लाउने, जस्तै मान्छेले फेस गर्न सकेन के अर्थ लाउने, दुईजनाले कुरा काटे के अर्थ लाउने, अथवा कुरा दुईजना गफै मात्रै गरे के अर्थ लाउने, कसैले डायलग दियो हेप्यो कमजोर सोच्यो के अर्थ लाउने, सबै अर्थ के लाउने भन्ने हुन्छ। त्यसलाई के अर्थ, फेरि मान्छे अनुसार मान्छेले आफ्नो फरक फरक अर्थ लाउँछन्, समयअनुसार फरक फरक, अवस्था अनुसार, मुड अनुसार है। अर्को कन्टिन्युटी कतिको बारम्बारता छ, क्लोजर कतिको निकटता छ, यी आधारमा अर्थ लगाई चाहिँ कग्निसनको महत्त्वपूर्ण फिचर हो है। मैले बुझाउन चाहिँ खोजिँदैछु जुन कुरा, त्यो चाहिँ बुझ्दै हुनुहुन्छ कि होइन, त्यो चाहिँ एक्चुअली मलाई जानकारी चाहिँ दिनुपर्छ ल। बुझाउन त खोजेँ, अब बुझाउन ढङ्ग मैले पुगेन अथवा तपाईँले बुझ्नलाई केही गाह्रो भयो कि त्यो पनि तपाईँहरूले ध्यान मलाई दिनुपर्छ। किनभने यो अलिक टेक्निकल कुरा हुन्छ, हतपत कसैले यस्तो टेक्निकल कुरा मजाले बुझियो या बुझेन, त्यो बुझेको छैन भने मैले कुरै बुझिनँ भन्न पनि सिक्नुपर्छ। मैले कुरै बुझिनँ के हो यो, के कहाँबाट आयो यो कथा व्यथा भन्ने हुन्छ है। त्यस कारण यो बुझेको छैन भने मैले बुझेको छैन भन्नु चाहिँ बुझ्ने आधारहरू हुन्, नत्र सुन्यो सुन्यो उड्यो त्यो कामै छैन है। त्यो कुरा ध्यान दिने, किनभने यी कुराहरूले चाहिँ मेन्टल हेल्थ सपोर्ट गर्नलाई विशेष गरी साइकोलोजिकल फ्याक्टर, साइकोलोजिकल हिसाबले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ है। त्यस कारण पर्सेप्सनको पछाडि धेरै कम्पोनेन्टहरू छन्, पर्सेप्सनका धेरै थ्योरीहरू छन्। पर्सेप्सनबाट विषय मानसिक समस्या हुनुको पछाडि पर्सेप्सन, यो जुन कग्निसन छ, पर्सेप्सन एउटा कग्निसन हो, कग्निसन धेरै छन्, पर्सेप्सन एउटा कग्निसन हो, त्यसको भूमिका महत्त्वपूर्ण हुन्छ, किनभने त्यसले अर्थ लगाइदिन्छ, अरू केही भएर होइन, त्यो फ्याट्टै अर्थ लगाइदिन्छ त्यसले। प्रत्यक्षीकरण भन्छ, प्रत्यक्षीकरण हुन्छ उसको। त्यो सोची सम्झी लाउने, त्यो भ्याइ आनन्दले ढुक्कले बसी बसी हिसाब गरी बहस गरी गर्दैन, ऊ फ्याट्टै अर्थ लगाइदिइहाल्छ, छिटो छरितो अर्थ लगाइदिइहाल्छ। त्यो कुरा बुझ्ने। पर्सेप्सन सँगसँगै अर्को महत्त्वपूर्ण कग्निसन भनेको चाहिँ एटेन्सन हो। किनभने पर्सेप्सनमा जसरी पीडा हुन्छ मानसिक समस्याको हकमा, अर्थ अनर्थ लागेर, त्यस्तै एटेन्सनमा नि त्यस्तै समस्या हुन्छ। एटेन्सन भनेको आवश्यकता अनुसार एटेन्सन हुन सकेको छ कि छैन हो। आवश्यक अनुसार एटेन्सन भन्ने चासो क्या, मतलब वास्ता गर्ने विषय पनि एउटा कम्पोनेन्ट हो कग्निसनको। वास्ता मतलब बाल भन्छ नि अथवा ध्यान भन्छ नि, ध्यान दिने कि विषयवस्तुहरू फोकस भएर ध्यान दिने कि डिभाइड गरेर ध्यान दिने कि सेलेक्ट गरेर ध्यान दिने कि भिजिलेन्स गरेर ध्यान दिने कि कसैको सिग्नल अनुसार ध्यान दिने कि भन्ने हुन्छ। ध्यान चाहिँ कसरी दिने, के दिइरहेछ, के हो त्यो कम्पोनेन्टहरू, त्यो कुरा बुझ्ने। आवश्यकता अनुसार ध्यान दिएको छ त्यो हेल्दी बिहेभियर भयो। बिना आवश्यकतामा ध्यान दिएको छ अथवा ध्यान दिनुपर्ने ठाउँमा ध्यान दिएको छ सही छ, ध्यान नदिनुपर्ने ठाउँमा ध्यान दिएको छैन सही छ, ध्यान नदिनुपर्नेमा ध्यान दिएको छ त्यहाँ प्रब्लम भयो, ध्यान दिनुपर्ने ठाउँमा ध्यान दिएको छैन त्यो पनि प्रब्लम भयो। त्यस कारणले ध्यान मतलब चासो वास्ता होइन, त्यो बाल दिइरहेको कुरा पनि अर्को एउटा कग्निसन हो। त्यस कारण त्यो एटेन्सन सेकेन्डरी कग्निसन हो। जसरी पर्सेप्सन प्राइमरी हो जस्तै एटेन्सन पनि महत्त्वपूर्ण कग्निसन हो। भनेपछि ए मेरो एटेन्सनमा पनि त मैले मिलाउनु पर्ने रहेछ त, अहिले कग्निसन मिलाउनु पर्छ भने जस्तै गरी, किन मैले आवश्यकता अनुसार पो चासो दिने त, जति मुटु ढुटु गरिरहेछ भन्दै ध्यान दिने, उहाँलाई कसले के भन्यो कसले के भन्यो भन्दै ध्यान दिने, अथवा ध्यान दिनुपर्ने ठाउँमा ध्यानै नदिने भन्ने हुन्छ है। यो प्रब्लमको हकमा है फेरि त्यो कुरा बुझ्ने। त्यस्तै अर्को महत्त्वपूर्ण कम्पोनेन्ट भनेको रिजनिङ है। रिजनिङ भनेको चाहिँ यो कारण देख्ने, कारण देखाउने, कारण अर्थ्याउने के, यो कारण हो भनिने, कारणको कारण सही छ र यथार्थमा छ भने त त्यो कारणले काम गर्छ राम्रै। त्यो कारण देखाएका कारण, के अरे कारण देखाएका कुरामा नै डिसफङ्सन छ भने त त्यसले त नहुने काम गर्यो। फेरि मैले यो कारण यस्तो गरेँ, मेरो विचारमा यो यस्तो कारण भएको हो, भनेर त्यो कारण जुन अर्थ्याएको छ त्यो रिजनिङमै डिफेक्ट आयो भने त अनि त्यसले कत्रो खेलो खेल्छ त भने रिजनिङ पनि अर्को महत्त्वपूर्ण कम्पोनेन्ट हो। लजिकल छ कि छैन, फर्मल छ कि छैन, भनेको औपचारिक रूपको छ कि छैन, अथवा नेचुरल छ कि छैन त्यो रिजन। उसले देखाएको त्यो रिजन प्राकृतिक भनेको समय सान्दर्भिक छ कि छैन, अथवा तार्किक छ कि छैन। सबैले तर्क सही कुरा एकदम तर्क ठिक छ उसको, उसले दिएको रिजनिङ राइट छ भने अथवा तार्किक छ भन्ने खाले छ कि छैन, होइन भने त्यो रिजनिङमा एफेक्ट पर्छ। जस्तै मैले केही गर्न सक्दिनँ, म धरतीको बोझ एउटा उसले किनभने मैले राम्रोसँग अस्ति एउटा इक्जाम पास गर्न सकिनँ अनि मैले जब पनि राम्रो पाइनँ, त्यस कारण म धरतीको बोझ भनेर उसले एउटा रिजन देखायो ल रिजन। अब त्यो रिजन राइट हो त, त्यो हो भने त ल ठिक छ, उसको धरतीको बोझै भयो। तर नर्मल्ली त्यो इक्जाम पास नगर्नु अथवा जब राम्रो नहुनु चाहिँ धरतीको बोझ हुने एउटा आधार हो त। त्यो सिमेन्टिक फ्याक्टर भनेको त्यो अर्थ, त्यो त्यसले देखाएको त्यो रिजन ठिक भयो त भनेपछि भएन। ए भनेपछि रिजनिङमा पनि त मानसिक समस्या हुन सक्ने रहेछ कारणका कारणले। कारणको अर्थ मिलाउन नसक्दा पनि साइकोलोजिकल डिसअर्डर हुने रहेछ भनेर बुझिसकेपछि उसले त्यहाँ काम गर्नुपर्ने हुन्छ। ए मैले कुनै पनि कुरा जस्तै फोन उठाएन, मलाई यो कारणले हेप्या होला, किनभने मैले त्यो दिन उसले बाई गर्दाखेरि मैले राम्रोसँग बाई भनेको थिइनँ, यति मात्रै भनेको थिएँ, म आफै बिजी थिएँ, यति मात्रै भनेको थिएँ। त्यो दोषी चस्मा बीपी कोइरालाको दोषी चस्मा जस्तो नि, उसले त्यसमा कारण देख्यो नि त्यो रिजनिङ। भनेपछि रिजनिङमा पनि प्रब्लम देखिँदो रहेछ। रिजनको त्यो हिसाब गर्न नसक्दा पनि मानसिक समस्याहरू देखिँदो रहेछ। भनेपछि रिजनिङ त्यस्तो म फिचर रहेछ भनेर बुझ्न ट्राई गर्ने रिजनिङ बुझ्ने। अर्को डिसिजन मेकिङ। डिसिजन मेकिङ भनेको निर्णय बनाउने, म यो गर्छु या यो गर्दिनँ, यही नै गर्छु भन्ने डिसिजन अथवा यो गर्दिनँ भन्ने डिसिजन, दुईवटा डिसिजन नर्मली दुईवटा नै हुन्छ, गर्छु या गर्दिनँ। अब गर्नुपर्ने डिसिजन गर्दिनँ सोच्न थाल्यो, नगर्नुपर्ने डिसिजन गर्छु सोच्न थाल्यो भने त्यहाँ पनि त डिफेक्ट हुन्छ। किन डिसिजन गरिसकेपछि नर्मल्ली त्यसले बिहेभियरमै जान्छ। डिसिजन बनाइसकेपछि उसले व्यवहार गर्छ, कि त गर्ने व्यवहार गर्छ कि त नगर्ने व्यवहार गर्छ। म जान्न भन्ने डिसिजन गरेपछि नजानी व्यवहार गर्यो उसले। म खान्छु भने चाहिँ उसले खाने व्यवहार गर्यो। त्यो नगर्ने व्यवहार गर्यो या गर्ने व्यवहार गर्यो, त्यो व्यवहार चाहिँ डिसिजनबाट आएको, त्यो डिसिजन मेकिङ चाहिँ कग्निसन हो। जसरी अहिले रिजनिङ कग्निसन भने जस्तै डिसिजन मेकिङ पनि कग्निसन हो। किनभने त्यसले निर्णय त्यो हुन्छ, विचार गर्यो क्या, निर्णयको विचार गर्यो, अघि कारणको विचार गर्यो। कारण त्यो अघि मैले भने कग्निसन अथवा संज्ञान अथवा विचार भनेर राखिएको छ नि, त्यो कारणको विचार गर्यो उसले, अघि निर्णयको विचार गर्यो, अघि अर्थको विचार गर्यो, अघि चासोको विचार गर्यो, एटेन्सन, बुझ्ने त्यो कुरा बुझ्ने। चासो पनि त मेन्टल प्रोसेसले गर्यो नि, चासो दिनु पनि त प्रोसेस हो नि, अर्थ लाउनु पनि प्रोसेस हो, कारण देखाउनु पनि मनकै प्रोसेस हो, भनेको विचारकै प्रोसेस हो, अथवा डिसिसन गर्नु पनि विचारको प्रोसेस हो। त्यस्तै अर्को महत्त्वपूर्ण कम्पोनेन्ट भनेको प्रब्लम सल्भिङ, समस्याको समाधान। हामीले समस्याको समाधान गर्नको लागि गर्ने सबै कदमहरू, चाहे विभिन्न विभिन्न स्टेपहरू छ, सरी, समस्या समाधान गर्ने त नर्मली स्टेपहरू छ नि, कि सुरुबाट गर्छ, बिचबाट गर्छ, कोही अन्तिमबाट गर्छ, कोही हेल्प लिएर गर्छ, कोही हेल्प नलिई गर्छ, कोही पास्टको एक्सपिरियन्सको आधारमा गर्छ, कोही डेटाको एनालाइसिस गरेर गर्छ, होइन, प्रब्लम सल्भिङ के भन्छ नलेजको आधारमा गर्छ कोही। अब यो समस्याको समाधान पनि प्रब्लम सल्भिङको कन्सेप्ट अथवा सोच अथवा संज्ञान पनि कग्निसन हो है। अनि समस्याको समाधान भन्दैमा माल एडेप्टिभ तरिकाको समस्याको समाधान गर्न थाल्यो भनेको बेढङ्गको, चुप लाउनु छ भने पिटेर चुप लाउने प्रकारको, झ्याउ लाग्यो भन्दैमा गाँजा खाने प्रकारको, है समस्या त समाधानै बनेको छैन त शान्ति भयो नि त उसलाई, तर उसको दीर्घकालीन अशान्ति भयो।
जस्तै छाती बारी भयो भन्दा म जतिखेर पेनिक भयो भनेर हस्पिटल जाने प्रकारको ऊ त हस्पिटल गएर उसको समस्या त समाधान भयो, तर जतिखेर त्यो सेफ्टी बिहेभियर गरेर उसको प्रब्लम सल्भ हुन्छ त, बुझ्ने? त्यहाँ चाहिँ उसले बुझ्न ट्राई गर्नु पर्थ्यो कि मेरो प्रब्लम सल्भिङ फ्याक्टरहरू कस्तो छ भनेर। किनभने प्रब्लम सल्भिङ भनेको महत्त्वपूर्ण फिचर हो। प्रब्लम सल्भिङले ठुलो भूमिका खेल्छ, बुझ्ने? प्रब्लम सल्भिङले ठुलोभन्दा ठुलो, एक मिनट कहाँ आयो, एक मिनट के भयो, भूमिका खेल्छ, बुझ्ने? एकै मिनट है। किनभने जसरी डिसिजन मेकिङ डिसिजन बनायो दिमागले, त्यसै गरी समस्याको समाधानको रणनीति पनि बनायो। यी फरक फरक फिचर हो नि। डिसिजन मेकिङ र प्रब्लम सल्भिङ एउटा होइन भन्ने लाग्ला, होइन है, त्यसरी बुझ्ने। अर्को मेमोरी, त्यो पनि कग्नेसन हो। स्मरण पनि कग्नेसन हो। कुनै पनि कुराको जुन आफ्नो ब्रेनमा यो राखिएका फिचरहरू हामीले आवश्यकता अनुसार रिट्राइबल भन्छ क्या, निकाल्न सक्ने स्किल, कोडिङ गरेर राखेको, इन्कोडिङ राखेको, ब्रेनमा राखेका यिनै फिचरहरू निकालेर प्रयोग गर्ने एउटा कम्पोनेन्टलाई मेमोरी भन्छ। मेमोरी भनेको स्मृति। त्यो पनि अब सेन्सरी मेमोरी हुन्छ, एकदमै सेन्स अर्ग्यानले मात्रै फिल गर्ने प्रकारको। सर्ट टर्म मेमोरी हुन्छ, एकदम 7 ± 2 भन्छ क्या, कि त 5 कि त 9, 5 6 7 8 9 वटा विषय फिचर शब्द चाहिँ मेमोरीमा आउन सक्ने त्यो एउटा अवस्था अथवा भागलाई चाहिँ सर्ट टर्म मेमोरी भन्छ। लङ टर्म मेमोरी भने चाहिँ बारम्बार प्र्याक्टिस गर्दा गर्दा अब त्यो भुल्न नसक्ने मेमोरी, त्यो सम्झना गर्न सक्ने मेमोरी लङ टर्म मेमोरी भन्छ। यी मेमोरी पनि कग्नेसन हो, किनभने यो पनि सोचको, विचारको, मननको नजरियाहरू हो है। अर्को महत्त्वपूर्ण कग्नेसन भनेको चाहिँ मोटिभेसन पनि कग्नेसनमा राखेको छ। इन्टर्नल र एक्सटर्नल भने चाहिँ प्रेरणा, भने चाहिँ केही गर्नको लागि ऊर्जा दिनु चाहिँ अर्को कग्नेसन हो। अर्को प्याटर्न रिकग्निसन भन्छ। प्याटर्न रिकग्निसन भनेको चाहिँ ढाँचा चाहिँ पहिचान गर्ने। कुनै पनि विषयलाई कसरी बुझ्यौ त भनिन्छ। कुनै पनि विषय त केही त केही बुझ्छ, दिमागले बुझ्छ बुझ्छ, केही त केही त लिन्छ। त्यो लिएको चाहिँ दुईवटा फिचर मान्छ क्या। एउटा त ऊ पहिल्यै ज्ञानको आधारमा टप डाउन मोडल भन्छ, माथि नै थियो, पहिल्यै आइडिया थियो, त्यही आइडियाको बेसमा मैले कुरा बुझ्याउँ। कुनै देख्दा हेर्दा सुन्दा खाँदा बस्दा कोही होइन केही न केही त बुझिन्छ नि। कोही आयो भने यो आएको आयो त यो त साथी हो मेरो पुरानो, आयो त नजिकै आयो हो त भने जस्तो। अब केही न केही त जस्तै यो के त अब कोही मान्छेलाई यो देखायो भने के हो के बुझ्छ, अलि यो भिडियो सिडियो बनाउने देखायो भने यो माइक हो भनेर बुझ्छ, अझ हेरिसकेपछि त बुझिहाल्छ है। भनेपछि कसरी बुझ्यौ त यो कुरा भन्छ कि त टप डाउन, मसँग पहिले ज्ञान थियो र त्यसपछि मैले बुझेँ, टपबाट बुझेँ। अर्को बटम अप भन्छ क्या, ए यसो हेऱ्यो हेऱ्यो यो चाहिँ हेर्दाखेरि त तिनवटा छ, बत्ती नि बल्छ, यो कति यो माइक पो हो कि भने डेटा ड्रिभन भन्छ क्या। डेटा भनेको हुन्छ चिज वस्तु चाहिँ हेरेर बुझेर एनालाइसिस गरेर बुझ्यो, त्यसलाई बटम अप भन्छ। टप डाउन भने चाहिँ यो नलेज पहिल्यै त्यो नलेज ड्रिभन भन्छ क्या, पहिले नलेज थियो त्यो नलेजको बेसमा मैले बुझेँ भन्ने कम्पोनेन्ट, त्यसलाई कग्निसन भन्छ। यी सबै। अर्को क्रिएटिभिटी पनि कग्निसन हो, ल्याङ्ग्वेज भाषा पनि कग्निसन हो, रिटेन्सन पनि कग्निसन हो। रिटेन्सन भनेको मैले धारण गरेको चिजहरू कति छ। कल्पना तरङ्ग भन्छ, इमेजरी, त्यो पनि कग्निसन हो। थिङ्किङ पनि कग्निसन हो, सोच्ने विषय पनि कग्निसन हो, फर्गेटिङ पनि कग्निसन हो, बिर्सिनु पनि कग्निसन हो। बिर्सेन भने कहिलेकाहीँ समस्या हुन्छ, कहिलेकाहीँ धेरै सम्झ्यो भने समस्या हुन्छ, कहिलेकाहीँ सम्झेन भने समस्या आउँछ है, कहिलेकाहीँ धेरै बिर्स्यो भने समस्या आउँछ। अब त्यो आवश्यकताले के, परिस्थितिले के माग्यो त्यो नै फिचर हो भनिन्छ। अब कग्निटिभ डिस्टर्सनको हकमा चाहिँ के हुन्छ त भने यी अघि भनेका cognition, perception, attention, problem solving, decision making, creativity, इमेजरीहरू, memory, forgetting, retention, reasoning, यी कम्पोनेन्टहरूमा मध्येमा कुनै न कुनै ठाउँमा डिफेक्ट हुनु, कुनै न कुनै ठाउँमा एफेक्ट हुनु, आपत पर्नु र त्यसले गर्दाखेरि आफ्नो फङ्सनिङमा, आफ्नो दैनिकीमा, आफ्नो क्रियाकलापमा गाह्रो बनाउने यी विषय चाहिँ जुन परेको प्रभावलाई चाहिँ डिस्टर्सन भन्छ। यी कग्नेसनको गल्ती विचार, गलत तरिकाले विचार गर्नुलाई कग्निटिभ डिस्टर्सन भन्छ। अहिले कग्नेसन प्रोसेसमै छ भने त त्यो त कग्निटिभ प्रब्लम भएन, तर कग्नेसन जब प्रोसेसमा हुँदैन त्यसलाई कग्निटिभ डिस्टर्सन भन्छ। कग्निटिभ डिस्टर्सन चाहिँ के के हो त्यसमा अलिकति बहस गर्न चाहिँ आफूले ट्राई गर्नुपर्छ है। मैले अघि दिउँसो हालिदिएको भिडियोमा नि कग्निटिभ डिस्टर्सनको विषयमा राम्रो व्याख्या छ, अथवा तपाईँहरू बुझ्न सक्नुहुन्छ भन्दै मैले यति नै कग्नेसन के हो भनेर छोटो मिठो तपाईँलाई यसो बुझाउन ट्राई गरेँ। तपाईँहरूलाई यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। केही परेमा 9851177320 तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। नमस्कार, धन्यवाद।